हेलो डियर स्टुडेन्ट्स, आज हामीहरू फेरि केही नयाँ कुराहरू सिक्नेछौँ। हामीहरू चाहिँ 6 कक्षामा पनि पढ्दै आइरहेका छौँ विज्ञान विषयमा, अनि 7, 8 लगायत 9 कक्षामा पनि हामीले मसरुम च्याउ को बारेमा चाहिँ हामीले चाहिँ सिक्नेछौँ। आज फेरि तपाईँहरूलाई म चाहिँ च्याउ नै देखाएर सिकाउनेछु केही कुराहरू चाहिँ। च्याउको बारेमा धेरैलाई थाहा छ होला। हाम्रो गाउँघरमा चाहिँ तपाईँहरूको गाउँघरमा यो विभिन्न कुहिएको पराल भयो, विभिन्न सडेगलेको ठाउँहरूमा चाहिँ, कुहिएको ठाउँहरूमा चाहिँ हुन्छ। कतिपय त जङ्गली च्याउहरू पनि हुन्छन्, जङ्गलहरूमा चाहिँ उम्रिने गर्छन्। तपाईँहरूलाई चाहिँ आज च्याउको बारेमा देखाउनेछु। यो चाहिँ हाम्रो च्याउ, यो छाता जस्तो भाग, यो अम्ब्रेला जस्तो आकारको चाहिँ छाता जस्तो भाग चाहिँ यो, यसलाई हामी चाहिँ गिल्स भनेर भन्छौँ। अब गिल्स विशेष गरेर चाहिँ यो रेसादार यो भागलाई चाहिँ गिल्स भनिन्छ खास चाहिँ यसका चाहिँ। अनि गएर यसमा जरा त हुँदैन, तर जरा जस्तो भाग यो हाम्रो जमिन मुनिको भाग चाहिँ यसमा चाहिँ हैन, यसलाई चाहिँ माइसिलियम भनेर भन्छ। यसै यो चाहिँ डाँठ भयो, यसमा चाहिँ स्टक भनेर भन्छ, स्टक स्टिप पनि भन्छ यसलाई। यो चाहिँ काण्ड, यो यति भागहरू। र जमिन मुनिको भाग चाहिँ हाम्रो माइसेलियम भयो भनेपछि चाहिँ जमिन माथिको यो प्रजनन भाग चाहिँ गिल्स, यसलाई हामीले छाता भनेर हाम्रो अम्ब्रेला लाइक स्ट्रक्चर, यसलाई चाहिँ क्याप पनि भनिन्छ यसलाई चाहिँ हैन, हेड भाग चाहिँ यसलाई चाहिँ। अनि गिल्स चाहिँ यसको चाहिँ तल्लो भागतिर चाहिँ गिल्स यसरी चाहिँ हुन्छ। यो रेसादार भाग चाहिँ गिल्स। गिल्स पनि तिनवटा तहमा चाहिँ बाँडिएको छ। गिल्सहरू चाहिँ तिनवटा तह भनेपछि एउटा हाइमेनियम, एउटा सब हाइमेनियम बिचको भाग, अनि सबभन्दा तल्लो भाग चाहिँ ट्रामा भन्ने हुन्छ। 9 क्लासमा चाहिँ हामीहरूले सिक्नेछौँ यसरी चाहिँ। र यसमा चाहिँ हाम्रो हाइमेनियम पनि, हाम्रो चाहिँ हाइमेनियममा चाहिँ दुईवटा सेलहरू हुन्छ, दुईवटा कोषहरू हुन्छ, एउटा बेसिडियम, एउटा चाहिँ पाराफाइसिस हुन्छ। बेसिडियम चाहिँ हामीले बेसिडियमबाट चाहिँ नयाँ च्याउहरू चाहिँ उमार्न सक्छौँ। नयाँ च्याउहरू चाहिँ प्रजनन हुने बेलामा चाहिँ बेसिडियमबाट स्पोर्सहरू झर्छ, स्पोर्सहरूबाट बल्ल नयाँ च्याउहरू चाहिँ उम्रिने हो। र पाराफाइसिस चाहिँ हाम्रो चाहिँ प्रजनन योग्य भाग चाहिँ होइन, त्यो चाहिँ इन्फर्टाइल स्टेराइल पार्ट हो। फर्टाइल पार्ट चाहिँ हाम्रो बेसिडियम हो। बेसिडियममा चाहिँ विभिन्न स्पोर्सहरू हुन्छन्। स्पोर भनेको कोष जस्तै हो, जसमा चाहिँ हाप्लोइड न्युक्लियाईहरू हुन्छन् हैन। हाप्लोइड न्युक्लियाई दुईवटा चाहिँ हाप्लोइड न्युक्लियाईहरू हुँदाखेरि चाहिँ माइनस र प्लस भएको मेल र फिमेल भने जस्तै चाहिँ दुवै संयोजन भएर चारवटा चाहिँ डिप्लोइड न्युक्लियाई भन्छ। अनि र डिप्लोइड न्युक्लियाईबाट फेरि कोष विभाजन हुन्छ, मियोसिस कोष विभाजन भएर चाहिँ हाम्रो चाहिँ के हुन्छ त भनेपछि चाहिँ चारवटा चाहिँ न्युक्लियसहरू चाहिँ हुन्छन्। दुईवटा प्लस प्लस स्ट्रेन भएका, दुईवटा माइनस माइनस स्ट्रेन भएका चाहिँ न्युक्लियसहरू हुन्छन्। फेरि दुवैको फ्युजन भएर चाहिँ के हुन्छ त भनेपछि चाहिँ यो गिल्सबाट चाहिँ स्टेरिङबाट चारवटा औँला जस्तै आकारका, यसरी चाहिँ औँला जस्तै आकारका चाहिँ हाम्रो चाहिँ स्टेरिक माटा हुन्छन्, जसमा चाहिँ प्लस र माइनस भएका चाहिँ न्युक्लियसहरू चाहिँ प्रत्येक चारवटा औँला आकारका चाहिँ स्टेरिक माटामा जान्छन् र त्यसपछि गएर चाहिँ के हुन्छ त फ्युजन गर्छन्। फ्युजन गरिसकेपछि बल्ल के हुन्छ त भनेपछि चाहिँ संयोजन गरिसकेपछि बल्ल चाहिँ साना साना रेसाहरू चाहिँ उम्रिन्छन्, साना साना रेसा जस्ता चाहिँ उम्रिन्छन्, जसलाई चाहिँ प्राइमेरी माइसेलियम भनिन्छ, प्राथमिक माइसेलियम भनेर भनिन्छ। त्यसपछि प्राथमिक माइसेलियम पनि संयोजन भएर चाहिँ द्वितीय माइसेलियम बन्छ। अनि बल्ल एउटा सानो बेबी, सानो चाहिँ बेबी प्लान्ट्स, सानो च्याउको बिरुवा चाहिँ उम्रिन्छ। यसरी चाहिँ बिस्तारै यो पहिला सुरुमा त क्याप जस्तै हुन्छ, तपाईँको सानो क्याप जस्तै हुन्छ हैन। त्यसपछि गएर यो छाता चाहिँ बन्छ। यसरी चाहिँ बिस्तारै चाहिँ यो हामीले चाहिँ च्याउ यसरी चाहिँ, र च्याउको विशेषता हामीलाई थाहा छ होला। च्याउ विशेष गरी चाहिँ खानको लागि चाहिँ प्रयोग गरिन्छ। यो च्याउ यसरी चाहिँ खानको लागि चाहिँ प्रयोग गरिन्छ। यसबाट विभिन्न किसिम प्रचुर मात्रामा चाहिँ प्रोटिन भिटामिनहरू पाइन्छ। त्यसैले त यसलाई औषधिको रूपमा पनि प्रयोग गरिन्छ। पेनिसिलिन एन्टिबायोटिक औषधि बनाउनको लागि भयो, अनि भिटामिन ग्लाइकोजिन भिटामिनहरू चाहिँ बनाउनको लागि चाहिँ यसरी चाहिँ यसलाई प्रयोग गरिन्छ र यो स्वास्थ्यको लागि पनि एकदमै फाइदाजनक मानिन्छ। प्रायःजसो चाहिँ मधुमेह हैन, क्यान्सर जस्ता चाहिँ विभिन्न रोगहरू चाहिँ यसलाई चाहिँ नियन्त्रणमा चाहिँ लिनको लागि चाहिँ पनि यसले चाहिँ त्यसलाई सुधार गर्नको लागि पनि यसले चाहिँ धेरैजसो बिरामीहरूले चाहिँ खाँदा एकदमै स्वास्थ्यवर्धक मानिन्छ, फाइदाजनक मानिन्छ। यो गिल्स भएका चाहिँ जति यो च्याउहरू छन् त्यहाँबाट चाहिँ नयाँ च्याउहरू चाहिँ उम्रिन्छ। यसरी चाहिँ हामीले यसको बारेमा सिक्नेछौँ। र अर्को कुरा हामीलाई थाहा छ, यसलाई चाहिँ मृतो परजीवी भनेर पनि भनिन्छ। मृतो परजीवी बिरुवा जुन चाहिँ सडे गलेको कुहिएको ठाउँहरूमा उम्रिने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई मृतो परजीवी बिरुवा भनेर भनिन्छ है। यसमा चाहिँ क्लोरोफिल हरितकण पिगमेन्ट हुँदैन, त्यसैले यो चाहिँ हरियो हुँदैन।